दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सिराहामा गोली हानी एकजना किसानको हत्या भएको छ। खेत जोतिरहेका किसानको खेतमै हत्या भएको यो दुखद खबरका साथ हामी उपस्थित भएका छौँ। सिराहा नगरपालिका 1 का 45 वर्षीय प्रेमनाथ यादवमाथि अज्ञात व्यक्तिले गोली चलाएका हुन्। स्थानीयका अनुसार यादव वडा नम्बर 7 स्थित मैनाबत्ती खोला किनार छेउको आफ्नै खेतमा ट्र्याक्टरले जोतिरहेको अवस्थामा अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। हुलाकी राजमार्ग नजिकै भएको यो निर्मम घटनाले सिंगो गाउँ स्तब्ध छ। कसले किन किसानमाथि गोली चलायो? उत्तरविहीन यो प्रश्नसँगै सिराहावासी असुरक्षित महसुस गरिरहेका छन्। यादवको घटनास्थलमै मृत्यु भएको हो। घटनाबारे जानकारी दिँदै वडाध्यक्ष महेश कुमार यादवले खेत जोत्न गएका बेला उनीमाथि गोली प्रहार गरी हत्या गरिएको खबर प्राप्त भएको बताएका छन्। मैले पनि कसैले गोली दागेर हत्या गरेको भन्ने कुरा सुनेको छु। घटनाबारे थप बुझ्दैछु, अस्पतालतर्फ जाँदैछु, उनले भनेका छन्। गोली प्रहारबाट एकजना घाइते भएको खबर पाउने बित्तिकै जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक एसपी वासुदेव पाठकको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरी टोली पुग्दा यादवको मृत्यु भइसकेको एसपी पाठकले बताए। हुलाकी राजमार्गबाट करिब 1 किलोमिटर उत्तरमा गोली प्रहार भएको हो। गोली प्रहार गर्ने व्यक्तिको पहिचान भएको छैन। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी रमेश बहादुर पालले पनि प्रारम्भिक रूपमा घटनास्थलको अवस्था हेर्दा गोली हानी हत्या गरिएको देखिएको जानकारी दिए। तर कसले र किन गोली हानेको हो भन्ने विषयमा हालसम्म केही खुल्न नसकेको उनले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको उनको भनाइ छ।